आजको यो विशेष प्रस्तुतिमा मिसन नेपाल अनलाइन यो च्यानलमा आज हामी होमियोप्याथिक औषधिका बारेमा कुराकानी गर्नेछौँ र विश्वभरि नै महामारीको रूप लिइरहेको कोरोना भाइरस विश्व नै एउटा त्रास र संकटको पूर्ण अवस्थामा गुज्रिरहेको छ र नेपालमा पनि दिनानुदिन संक्रमण हुनेहरूको संख्या पनि वृद्धि भइरहेको छ र अहिलेसम्म संक्रमण हुने सँगसँगै मृत्युको संख्या पनि बढिरहेको छ। र आज हामीले विशेष गरिकन कोरोना भाइरस विरुद्ध लड्नका लागि होमियोप्याथिक औषधि को बारेमा पनि निकै चर्चा भइरहेको छ र हामीले यो कोरोना भाइरस रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्नका लागि के गर्न सकिन्छ भन्ने बारेमा आज हामी जनभावना होमियोप्याथिक का डाक्टर खगेन्द्र कटवालसँग कुराकानी गर्नेछौँ यो विशेष प्रस्तुतिमा। र सबैजना यति बेला कोरोना भाइरस विरुद्धको लडाईँमा लागिराख्दाखेरि कसरी हामी यो विरुद्ध लड्न सकिन्छ भन्ने कुरामा पनि निकै सचेतताका साथ अपनाइरहेका छौँ र यसै विषयमा आज हामी डाक्टर खगेन्द्र कटवालसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई मिसन खबर नेपाल यो च्यानलमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, बिल्कुल।
अब अहिले कोरोना भाइरससँग आम नेपालीहरू पनि जुधिरहेको अवस्थामा यहाँ आफै पनि डाक्टर हुनुहुन्छ। यहाँ चाहिँ आफू कसरी सचेत भएर काम गरिरहनु भएको छ, अलिकति जानकारी गराइदिनुहोस् न।
अब यो विश्वभरि महामारीको रूपमा फैलिएको कोभिड-19 को विरुद्धमा लड्नुपर्ने एउटा बाध्यता छ सबै मानव जातिको लागि। र यो बेलामा हामीले अहिले प्रचलित व्यवस्थाहरूमा सबै जुन सेनिटाइजर प्रयोग गर्ने अनि सोसियल डिस्टेन्सिङ कायम गर्नेदेखि लिएर हरेक कुराहरूलाई तत्त ढङ्गले कार्यान्वयन गर्नुपर्छ भन्ने गरी नै हामीले पनि काम गरिराखेका छौँ। यसको साथसाथ चाहिँ इम्युन सिस्टम बुस्टअप गर्ने होमियोप्याथिक पद्धतिबाट जुन पहिलेदेखि नै यसको सुरुवातदेखि नै यो पद्धति चाहिँ रोग प्रतिरोध क्षमता विकास गर्ने र महामारीहरूको लागि पनि विभिन्न कालखण्डमा चाहिँ प्रभावकारी ढङ्गले विश्वभरि प्रयोगमा आएर सफल भएको हुनाले अहिले यो कोभिड-19 को महामारीमा पनि होमियोप्याथिक पद्धतिबाट विश्वभरि जुन हिसाबले अहिले प्रिभेन्टिभ मेडिसिनको रूपमा चलाइएको छ, नेपालमा पनि हामीले यो पहल गऱ्यौँ र अहिले नेपाल सरकारले कोभिड-19 को लागि चाहिँ प्रिभेन्टिभ मेडिसिनको रूपमा प्रोटोकलहरू जारी गरेको छ वैशाख 15 गते। त्यसको मूल्य र मान्यतामा आधारित भएर हामीले सेवाहरू चाहिँ गरिराखेका छौँ।
यहाँ डाक्टर साहब आफै पनि एउटा जनभावना होमियोप्याथिक अस्पताल चाहिँ प्रोपाइटर पनि हुनुहुन्छ, यहाँ आफैले सञ्चालन गरिरहनु भएको छ। यहाँ आउने सेवाग्राहीहरूलाई चाहिँ कसरी सुरक्षित गराइराख्नु भएको छ यहाँहरूले?
यहाँ आउने सेवाग्राहीलाई अब आफ्नो प्रचलित व्यवस्था अनुसार उनीहरूले पालना गर्नुपर्छ हामीले भनेका छौँ र त्योदेखि बाहेक चाहिँ होमियोप्याथिक पद्धतिबाट पनि इम्युन बुस्टरहरू हामीले प्रदान गर्दै आएका छौँ।
सर, अहिले अब कोरोना भाइरस विरुद्ध हामी लडिरहेको यो अवस्थामा होइन, नेपालमा पनि अब दिनानुदिन संख्या पनि बढिरहेको छ संक्रमितहरूको। यो अवस्थामा होमियोप्याथिक औषधिको प्रभाव कस्तो छ अथवा भनौँ होमियोप्याथिक भनेको के हो, यसका बारेमा जानकारी गराइदिनुहोस् न।
वास्तवमा होमियोप्याथिक भन्ने चिकित्सा पद्धतिको नाम हो। यो चाहिँ ग्रिक भाषाबाट लिएको शब्दावली हो। यसमा चाहिँ समान नै समानको समाधान हो भन्ने अर्थमा, अर्थात् विष काट्न विष नै चाहिन्छ, सर्पको विष काट्न सर्पकै विषबाट बनेको एन्टी स्नेक भेनम प्रयोग हुन्छ। भ्याक्सिनहरूमा पनि जुन रोगको लागि चाहिँ हामीले भ्याक्सिन दिने हो त्यही रोगको चाहिँ ब्याक्टेरियाहरूबाट, त्यही रोगको चाहिँ भाइरसहरूबाट, त्यही रोगको चाहिँ अब डिजिज टिस्युबाट चाहिँ भ्याक्सिनहरू बन्छ भने भ्याक्सिनको सिद्धान्त पनि होमियोप्याथीको जगबाटै सुरु भएको छ। होमियोप्याथिक जब आयो, भर्खरै आएको छ होमियोप्याथिक चाहिँ होइन, सबभन्दा पुरानो आयुर्वेदिक पद्धति छ, परम्परागत रूपमा धेरै प्राचीन कालको एउटा सुरुवात भनेको आयुर्वेदबाटै भएको हो। त्यसपछि एलोप्याथीको चिकित्सा आयो। एलोप्याथिक चिकित्साभन्दा पछि एलोप्याथिक डक्टरहरूले आविष्कार गरेको छ होमियोप्याथिक चिकित्सालाई जर्मनीबाट। त्यसो हुनाले यसको मूलभूत सिद्धान्त समान नै समानको समाधान हो भन्ने आधारमा नै यसको नामाकरण भएको छ र यो वास्तवमा युनिभर्सल्ली यसलाई एक्सेप्ट गरिएको छ। अहिले पनि कतिपय ठाउँमा चाहिँ आलोचनाहरू हुने अथवा चाहिँ अब यस विषयमा शङ्काहरू गरिने, विश्वास नगर्नुपर्ने भन्ने खालका तर्कहरू आउने गर्छन्। जब हामी भ्याक्सिनलाई प्रयोग गर्छौँ, भ्याक्सिनको कुरामा हामीले पछिल्लो समय स्वीकारिसकेका छौँ। अब सुरुमा 1796मा होमियोप्याथिक चिकित्सा जर्मनीबाट सुरु भयो। त्यस लगत्तै चाहिँ त्यसैको आधारमा चाहिँ अब होमियोप्याथीको पनि नोसोड्स ग्रुपका औषधिहरू चाहिँ त्यही भ्याक्सिनकै नियममा आधारित छन्। तर नोसोडमा चाहिँ डिजिज प्रोडक्ट प्रयोग हुन्छ। अब यता भ्याक्सिनमा चाहिँ डिजिज टिस्यु नै प्रयोग हुन्छ। त्यसो हुनाले कुरा उस्तै उस्तै छ भ्याक्सिनको र होमियोप्याथीको, तर होमियोप्याथिकमा चाहिँ भ्याक्सिनभन्दा अलिकति एक स्टेप अगाडि गएर अलि यसलाई चाहिँ डाइल्युसन गर्ने, न्यानो पार्टिकलमा लाने भन्ने कन्सेप्ट छ। र न्यानो कन्सेप्टलाई पनि एभोगाड्रोज नम्बरको कुरा 1811मा सुरु गरे हो होइन एभोगाड्रोले। तर त्यति बेला चाहिँ हाम्रो होमियोप्याथीभन्दा कै आधारमा चाहिँ यो चाहिँ मेडिसिनलाई डाइल्युसन गर्ने, डाइनामाइजेसन गर्ने र मिनिमम डोज हुने भन्ने कन्सेप्टमा एभोगाड्रोज नम्बरसँग जोडिन्छ। त एभोगाड्रोज नम्बरलाई चाहिँ पछिल्लो समय चाहिँ प्र्याक्टिसमा ल्याइसकेपछि विज्ञानले यसलाई स्वीकार्न थाल्यो। भनेपछि धेरै कुराहरू चाहिँ अहिले पनि स्वीकारिरहेको अवस्था छैन। यो प्रचलित व्यवस्थाहरूमा चाहिँ अर्को विधाको साथीहरूले पनि हेरिदिने गरे पनि छ कतिपय ठाउँमा। जस्तै होमियोप्याथीको चिकित्सकको चाहिँ नियमन गर्ने, काउन्सिलको रूपमा काम गर्ने अथवा यसको विभागको रूपमा काम गर्ने, मन्त्रालयमा बसेर हेर्नुपर्नेमा अर्कै विधाको मान्छेहरू हेरिदिने, अन्यायपूर्ण ढङ्गले काम भइराखेको छ। विश्वभरि चाहिँ होमियोप्याथीको छुट्टै काउन्सिल छ, छुट्टै चाहिँ के अरे हस्पिटल छ, छुट्टै चाहिँ के भनेदेखि चाहिँ विभागहरू छन्। अब इन्डियामा हुनुहुन्छ भने अल्टरनेटिभ मेडिसिनको, सामान्य चिकित्साले काम नगर्दा अल्टरनेटिभ चिकित्साको रूपमा चाहिँ इन्डियामा छुट्टै मन्त्रालय छ। सामान्य चिकित्साको एउटा मन्त्रालय छ, वैकल्पिक चिकित्साको अर्कै मन्त्रालय छ इन्डियामा। भने नेपालमा चाहिँ त्यो मन्त्रालय त कुरै छाडिदिनुहोस्, विभाग पनि अलग अलग छैन, शाखाहरू पनि अलग अलग छैन, महाशाखा पनि अलग अलग छैन र अर्को विधा, हाम्रो विधालाई अर्कै विधाको मान्छेले चाहिँ प्रशासनिक रूपमा हेर्ने, व्यवस्थापनमा हेर्ने, नीति निर्माणमा हेरिदिने। अहिले पनि मन्त्रालयमा अहिले कार्यदल बनिएको छ, वैकल्पिक चिकित्साको चाहिँ कार्यदल बनेको छ स्वास्थ्य मन्त्रालयमा काठमाडौँमा। तर त्यसमा चाहिँ हामीले भन्यौँ पटक पटक रूपमा विभिन्न माध्यमबाट भनेका छौँ सरकारलाई, तर सरकारले सुनेन अथवा सरकारमा कसले चाहिँ बदमासी गर्यो। होमियोप्याथिक, प्राकृतिक चिकित्सा, योगका होइन, अकुपङ्क्चरका, त्यस्तै गरेर चाहिँ के अरे युनानीका अन्य विधाका चिकित्सकहरूलाई त्यो कार्यदलमा राखिएन। अहिले पनि हिजो मात्रै गठन भएको छ, त्यसमा राखिएन। अब एलोप्याथीकै चिकित्सकहरू आएर वैकल्पिक चिकित्सामा बस्नु भनेको त त्यो लाजमर्दो कुरा हो। होमियोप्याथिक चिकित्सकहरू चाहिँ तपाईँको 150 भन्दा बढी डक्टरहरू हामी नेपालमा छौँ भने एकजना पनि डक्टरले त्यहाँ राखेको छैन। त्यस्तै यो हिसाबले चाहिँ एउटा राज्यले विभेदकारी चाहिँ नीतिहरू लादिरहेको छ। अब यो गलत छ भने त डब्लुएचओले पनि गलत छ, विश्वभरि गलतै हो भनेदेखि त्यसलाई ब्यान गर्नु पर्यो सरकारले, होइन? यदि सही छ भनेदेखि यसलाई चाहिँ सिस्टममा लगेर एउटा समावेशिता हुनु पर्यो, सबैलाई समेट्नु पर्यो, सबैको इज्जत गर्नु पर्यो, सबैलाई समान ढङ्गले अवसर दिनु पर्यो। यो कोरोना महामारीको जुन एउटा नियन्त्रण गर्ने एउटा जिम्मेवारी छ, इन्फेक्टेड बिरामीहरूलाई, पोजिटिभ भएका बिरामीहरूलाई चाँडोभन्दा चाँडो नेगेटिभ पार्न सकिन्छ भने, विश्वभरि तथ्याङ्क हेर्ने हो निको पार्न सकिन्छ भने अब किन नदिने त, होइन? त्यसो त्यो कार्यदलमा किन नहटाउने त? अनि जब हामी तयार छौँ ती पोजिटिभ बिरामीहरूलाई, इन्फेक्टेड पेसेन्टहरूलाई चाहिँ कोरोनाको बिरामीलाई निको पार्न हामी सक्छौँ, हामी जान्छौँ, हामीलाई जोखिमको डर छैन, हामी ढुक्कका साथ चाहिँ हामी सावधानीपूर्वक चाहिँ के भनेदेखि त्यो बिरामी सबैलाई निको पार्ने गरेको हामीसँग त्यो उपचार छ भने, विश्वभरि चलाएको छ भने हामीले त्यो आधारमा काम गर्छौँ भन्दाखेरि सरकारले नसुनिरहेको अवस्था छ। बिरामीहरूप्रति, जनताप्रति, नागरिकप्रति गैर जिम्मेवारी हो कि भन्ने लाग्छ हामीलाई, अथवा नबुझेर हो, अथवा बुझे बुझिकन चाहिँ के अरे यो किसिमको राजनीतिक किसिमको एउटा चाहिँ के अरे चाहिँ विभेद भइराखेको छ, होइन? पेसागत खालको चाहिँ विभेद भइराखेको छ, के कारणले हो? ध्यानाकर्षण पनि म गराउन चाहन्छु तपाईँको मिडिया मार्फत।
हजुर हजुर, अहिले अब कोरोना भाइरस होइन निकै जोखिमपूर्ण अवस्थामा रहेको छ र नेपालमा पनि दिन प्रतिदिन संक्रमणको संख्या बढिरहेको अवस्थामा होमियोप्याथिकले चाहिँ कोरोनाको लागि के काम गर्छ अथवा चाहिँ कसरी यो औषधिलाई प्रयोग गर्ने, यसका बारेमा नि बताइदिनुहोस् न।
अब होमियोप्याथिक पद्धतिमा अघि नै मैले भने इम्युन बुस्टरको रूपमा काम गर्ने हो, रोग प्रतिरोध क्षमता विकास गर्ने भन्ने आधारमा नै यसको प्रयोग भएको छ।
हजुर, अब यो औषधि नै हो कि के हो सर? यो अब अहिले डाक्टर विभिन्न मानिसहरूले, नागरिकहरूले चाहिँ होमियोप्याथिक औषधि हो भने यदि कोरोनाको औषधि त कहीँ पनि पत्ता लागेको छैन, भ्याक्सिन पनि पत्ता लागेको छैन र विश्वभरिका शक्ति राष्ट्रहरूका त्यहाँ वैज्ञानिकहरूले चाहिँ भ्याक्सिन पत्ता लगाउने कोसिस गरिरहनु भएको छ, अहिलेसम्म सफल भइसकेको छैन भनेपछि नेपालमा चाहिँ यो कोरोना भाइरसको औषधि आयो भन्ने पनि छ, यो के औषधि नै हो त?
यो औषधि त पहिलेदेखि नै आएको हो। कोरोना जस्तो सिम्टोम चाहिँ फ्लू लाइक सिम्टोम भन्छ यसलाई, इन्फ्लुएन्जाहरू हुने, चिसो लागिराख्ने, श्वास प्रश्वास सम्बन्धी समस्याहरू जुन किसिमको छ त्यो सिम्टोमहरू, यस्ता सिम्टोमहरू पहिले पनि थिए, विभिन्न कालखण्डमा थिए र अहिले कोरोनाको सिम्टोम पनि फ्लूको सिम्टोमसँग मिल्दोजुल्दो छ। त्यसैले गर्दा आर्सेनिक एल्बम भन्ने औषधिलाई चाहिँ अहिले नेपाल सरकारले प्रयोगमा ल्याउने आर्सेनिक एल्बमको 30 पोटेन्सीलाई प्रयोगमा ल्याउने भनेर निर्णय भएको छ प्रोटोकलमा। त्यसो हुनाले यो चाहिँ अहिले भर्खरै आविष्कार भएको कोरोनाको भाइरसै मार्ने गरी आएको चाहिँ होइन। कोरोनाको भाइरसले शरीरमा हमला नगरोस्, शरीरको रोग प्रतिरोध क्षमता विकास गरोस् ताकि कोरोनाले चाहिँ सङ्क्रमण नहोस् भनेर प्रिभेन्टिभ रूपमा आएको छ। नेपाल सरकारले जारी गरेको प्रोटोकलमा चाहिँ कोरोनाको लागि आर्सेनिक मात्रै होइन, प्रिभेन्टिभमा सिम्टम हेरेर चाहिँ डाक्टरको परामर्शमा चाहिँ औषधि वितरण गर्नु पर्यो। त्यसको लागि चाहिँ सिम्टम हेरेर ब्रायोनिया अल्बा भन्ने पनि छ, त्यस्तै गरेर फस्फोरस भन्ने पनि छ, त्यस्तै गरेर चाहिँ के अरे एकोनाइट भन्ने पनि छ, जेल्सेमियम भन्ने पनि छ। यी औषधिहरू चाहिँ प्रिभेन्टिभ रूपमा चलाउन सकिन्छ लक्षणलाई हेरेर भन्ने खालको छ। र जसलाई पोजिटिभ भइसकेको छ त्यस्ता बिरामीहरूलाई चाहिँ अब एन्टिबायोटिक पनि छ, फस्फोरस छ लगायत अन्य औषधिहरूलाई चाहिँ जुन 6वटा औषधिको लिस्ट बनाएको छ यिनीहरूलाई चाहिँ सिम्टोमेटिक हिसाबले, इन्डिभिजुअलाइज गर्ने हिसाबले, अन्य मदर टिन्चर पनि चलाउने हिसाबले खुला रूपमा चाहिँ उपचारमा पनि जान सक्नुहुन्छ भनेर निर्णय भइसकेको छ। कार्यान्वयन गर्ने क्रममा चाहिँ अलिकता ढिला सुस्ती अथवा व्यवस्थापन अलि व्यवस्थित नभए जस्तो लाग्छ हामीले।
हजुर डाक्टर साहब, यो चाहिँ अब अन्य देशहरूमा नि वितरण भएको छ कि कस्तो छ यसको अवस्था चाहिँ?
हो, विश्वभरि वितरण भएको छ। र इन्डियामा हेर्नुहुन्छ भने तथ्याङ्कहरू मैले अलि दुई दिन अगाडि हेरेको छु, त्यसमा चाहिँ 45 लाखभन्दा बढी जनसङ्ख्यालाई चाहिँ केरला सरकारले मात्रै चाहिँ वितरण गरिसकेको, सरकारी स्तरमा वितरण गरेको छ। हरेक राज्यमा इन्डियाले वितरण गरिसकेको छ। इन्डियाको त हरेक चाहिँ तपाईँको जहाँ हेल्थ पोस्टहरू छ त्यहाँसम्म होमियोप्याथी डाक्टरहरूको दरबन्दी गरेर सरकारले पहिलेदेखि नै अभियान चलाएको छ। त्यसो हुनाले त्यहाँ चाहिँ कार्यक्रम गर्न पनि जनशक्तिहरू पहिलेदेखि नै मौजूद भएकोले गर्दा उहाँहरूले सजिलै सक्नुभएको हो। र सबभन्दा बढी चाहिँ तपाईँको अहिले युरोपतिर चाहिँ बढी नै छ, इन्डियातिर पनि अत्यन्तै बढी छ, क्युबातिर, हङकङमा, हरेक कन्ट्री विश्वभरि होमियोप्याथी चिकित्सा भनेको चाहिँ विश्वभरि चाहिँ मान्यता पाएर चाहिँ विश्वास कमाएर चाहिँ एउटा सेवा प्रवाह गरिरहेको चिकित्सा हो। त्यसो हुनाले विश्वभरि चाहिँ यो इम्युन बुस्टरको लागि पनि र ट्रिटमेन्टको लागि जसलाई पोजिटिभ भयो उनीहरूलाई ट्रिटमेन्ट गर्न पनि डाक्टरहरू चाहिँ परिचालन चाहिँ भइसकेको छ। अब हाम्रो नेपालमा चाहिँ हाम्रो समाजले चाहिँ बुझ्नै सकेका छैन भन्छु मैले त, स्पष्ट भाषामा भन्दा समाजले बुझेकै छैन। आयुर्वेदिक भनेर भनिदिएको छ, जबकि आयुर्वेद भन्दा धेरै फड्को मारेर अगाडि आएको भर्खरको लेटेस्ट मेडिकल साइन्स हो। नयाँ चाहिँ प्रविधि र विज्ञानका नवीनतम सिद्धान्तहरूलाई, टेक्नोलोजीहरूलाई अपनाएर प्राकृतिक नियममा आधारित भएर उपचार गर्ने पद्धति हो। यसरी बुझ्नुपर्ने हुन्छ, सबै हामी समाजले बुझ्नुपर्ने हुन्छ। यो बुझाइको अभाव हो कि भन्ने पनि मलाई लाग्छ।
हजुर, अब यसको वितरण प्रणाली चाहिँ कस्तो छ, यसका बारेमा पनि जानकारी गराइदिनुहोस् न।
वितरण प्रणाली चाहिँ अब वितरण प्रणालीको बारेमा कुरा गर्दा अब व्यक्तिले अहिले वितरण गरिरहेको छ, कुनै व्यक्तिगतले अथवा कुनै संस्थाहरूले, एनजिओले मात्रै वितरण गर्ने भन्दा पनि सरकारले चाहिँ नै वितरण गर्नलाई प्रोटोकल जारी गरेको हो। प्राइभेट सेक्टरलाई, एनजिओहरूलाई वितरण गर भनेर त पक्कै बनाइदिएको होइन प्रोटोकल। सरकारले नै निर्णय गरेर प्रोटोकल बनाएपछि सरकारको अङ्गहरू मार्फत, चाहे त्यो सङ्घीय सरकार होस्, चाहे त्यो प्रदेश सरकार होस्, चाहे त्यो स्थानीय सरकार होस्, यहाँबाट वितरण गर्नुपर्छ भन्ने हाम्रो माग हो र त्यसको लागि हामीले कुराकानीहरू अगाडि बढाइराखेका छौँ।
यो जस्तै अब औषधि त हो होइन, आर्सेनेट पनि हो भन्ने कुरा नि होइन भनिन्छ, यसका बारेमा पनि अलिकति बताइदिनुहोस् न।
आर्सेनिक भन्ने छ, अहिले आर्सेनिक चलिराखेको छ। आर्सेनिक मात्रै भन्ने होइन, आर्सेनिक त छँदैछ। आर्सेनिकलाई कसैले विष भन्ने गरेको छ होइन, जस्तै कतिपय डक्टरहरूले आर्सेनिक विष हो, आर्सेनिक त पोइजन हुन्छ हो, त्यो ड्रग्सहरू सबै पोइजनै हो।
त्यही त, अब यो औषधि नै हो भन्ने पनि होइन, अलि पुष्टि कसरी?
औषधि भन्नाले अब औषधिहरू चाहिँ सुरुमा ड्रग्सै हुन्छन्। ड्रग्स भनिन्छ मेडिकलमा तिनवटा वर्ड हुन्छ, ड्रग्स भन्ने हुन्छ, मेडिसिन भन्ने हुन्छ, रेमेडी भन्ने हुन्छ। ड्रग्स भनेको चाहिँ त्यो क्रुड फर्ममा हुन्छ, त्यो चाहिँ विषाक्त अवस्थामा हुन्छ, विषालु हुन्छ त्यो। त्यसलाई चाहिँ विषालुपन काटेर, विषालुपन हटाएर एउटा औषधिको रूपमा विकास गरेपछि एउटा फार्मास्युटिकल प्रोसेसबाट आइसकेपछि त्यो मेडिसिन हुन्छ। त्यो मेडिसिन डक्टरले चाहिँ प्रिस्क्राइब गरेपछि त्यो रेमेडी हुन्छ, त्यो चाहिँ निको पार्नको लागि प्रयोग हुन्छ। त्यस कारण अब त्यो सुरुको अवस्थामा चाहिँ नि सबै ड्रग्सै हुन्छन्, सबै विषालु नै हुन्छन्, सबै पोइजनै हुन्छन्। अब यहाँ चाहिँ नि खानेकुराबाट, दाल भातबाट, चाहिँ सागबाट होइन, यसबाट औषधि बन्ने त होइन, फलफुलबाट औषधि बन्ने त होइन। औषधि बन्नको लागि त विषाक्त पदार्थबाटै, विषालु पदार्थबाटै बन्छ, तर त्यसलाई चाहिँ एउटा प्रोसेसमा लगेको हुन्छ। त्यस कारण यो भ्रममा नहोस् कि आर्सेनिक चाहिँ विष हो, पोइजन हो, खानु हुँदैन भनेर जुन हल्ला पिटिएको छ, यो गलत चाहिँ तथ्यहीन, अध्ययन बिनाको चाहिँ एउटा नियोजित हल्ला मात्रै हो।
अब जस्तै इम्युनिटीको स्थिति वृद्धि गर्ने कुराहरू पनि छ होइन, यसले चाहिँ कसरी वृद्धि गर्छ होमियोप्याथिकले चाहिँ, यसको बारेमा बताइदिनुहोस् न।
अब इम्युन सिस्टम कसरी बढाउँछ भन्ने जस्टिफाई गर्नु पर्यो भन्ने खालको कुराहरू पनि अहिले चाहिँ धेरैले राख्नु भएको छ, तर्कको रूपमा आएको छ है।
हो हजुर हजुर।
अब स्वाभाविक कुरा हो, जसरी हामी भ्याक्सिनले चाहिँ इम्युन सिस्टम बुस्टअप गर्छौँ, इम्युन सिस्टम बढ्छ, पोलियो थोपा हानेपछि पोलियो रोग लाग्दैन, अब दादुरा लगाएपछि दादुरा चाहिँ लाग्दैन होइन, नलागोस् भनेर दिएको, बिसिजी लगाएपछि टिबी रोग नलागोस् भनेर हामी खोप बच्चालाई दिन्छौँ नि।
त्यहाँ चाहिँ जुन फेनोमेनामा काम गरिन्छ त्यही जस्तै होमियोप्याथीको नियममै आधारित भएर भ्याक्सिन बनेको, ती खोपहरू बनेको हुनाले त्यही मेकानिजममै काम गर्छ। र यसको मेकानिजममा कुरा गर्दा चाहिँ हाम्रोमा न्यानो पार्टिकलको कन्सेप्टमा रहेको हुन्छ, मोलिकुल ब्रेकडाउन हुन्छ र हाम्रो डाइल्युसन गरेको हुन्छ र डाइल्युसन गरेर मेडिसिनहरूलाई चाहिँ बनाइएको छ एउटा कुरा। दोस्रो कुरा चाहिँ सामान्य सामानको समाधान हो भन्ने आधार नै के हो त भन्दा आइसोप्याथीमा हाम्रो अथवा आइसोप्याथीको सँग सम्बन्धित राख्ने नोसोड्स ग्रुपको होमियोप्याथी औषधिहरू पनि छन् र त्यसलाई अझै एडभान्स फर्ममा लगेर होमियोप्याथिकमा डिटेलमा चाहिँ अन्य औषधिहरू पनि विभिन्न रोगको लागि चाहिँ बनाइएको छ। र अहिले कोरोनाकै लागि मात्रै होइन, हरेक रोगको उपचार गर्दा चाहिँ रोग प्रतिरोधक क्षमता विकास गर्ने, एउटा सामान्य भाषामा भन्दा, होमियोप्याथिक भाषामा भन्दा चाहिँ जीवन शक्तिलाई विकास गर्ने, भाइटल फोर्सलाई विकास गर्ने भन्छौँ हामीले। भाइटल फोर्स विकास भयो कि भएन त? अब फोर्स भन्ने कुरा, बल भन्ने कुरा, अथवा शक्ति भन्ने कुरा देखिने कुरा होइन। भौतिक विज्ञानले पनि भनेको छ शक्ति रूपान्तरण हुन्छ एउटा फर्मबाट अर्को फर्ममा, तर यो not neither be created nor be destroyed but it can be transfer from one form to another form भनेको छ भौतिक विज्ञानले पनि। भौतिक विज्ञानले के भन्छ, शक्ति देखिँदैन, शक्ति चाहिँ अनुभव गर्ने कुरा हो। त्यस्तै हाम्रो शरीरमा भएको पनि आत्मबल, आत्मविश्वास अथवा जीवन शक्ति जुन भन्छौँ हामी, आत्मा हुन्छ नि त, आत्मा हुन्छ भनेर भन्छौँ, देखाउन सबै कुरा देखिने कुरा त आउँदैन। त्यस कारण अब साइन्सले हेर्ने, साइन्सको दृष्टिकोणमा हेर्ने हो भने त कतिपय चिजहरू त होमियोप्याथिक सिद्धान्तमा आइकन यसको आविष्कार भएपछि मात्रै चाहिँ पछिल्लो समयमा फेरि यसलाई चाहिँ गहन ढङ्गले रिसर्च गरेपछि एभोगाड्रोज नम्बरको कुरा गर्नुहुन्छ, भ्याक्सिनको कुराहरू गर्नुहुन्छ भने होमियोप्याथीको फिलोसफीमा टेकेर आएका हुन्, तर पहिले सुरुमा यसलाई स्वीकारिएको थिएन भने यो ढङ्गले चाहिँ अहिले अनुसन्धानहरू पनि भइराखेका छन्। त्यसो हुनाले अब जस्टिफाई गर्ने कुराहरू स्वाभाविक हो। यसको आधार भनेको सिद्धान्तगत रूपमा हामीसँग सातवटा सिद्धान्तहरू छन्। यी सातवटा सिद्धान्तहरू नै होमियोप्याथीका आधारभूत सिद्धान्त हुन्, यसैको जगमा बनेको छ। ती सिद्धान्तहरू के हुन् त भन्दा छोटकरीमा भन्नुपर्दा सामान्य सामानको समाधान हो अथवा विष काट्न विषय चाहिन्छ भन्ने सिद्धान्तमा आधारित भएको कारणले नै भ्याक्सिनले पनि काम गरेको छ, होमियोप्याथीले पनि काम गरेको छ। यो नेचुरल कुरा हो, यो प्राकृतिक कुरा हो र त्यो कुरालाई चाहिँ नै हामी जस्टिफाई गर्ने आधार त्यो भयो। दोस्रो कुरा, हामीसँग जति पनि औषधिहरू छन् तिनीहरू चाहिँ एउटा बट्टामा एउटै मात्रै औषधि राख्नुपर्छ र एकपटकमा एउटै मात्रै औषधि चलाउनुपर्छ भन्ने खालको ल अफ सिम्प्लेक्स, कम्प्लेक्स हुनु हुँदैन, मिसावट गर्नु हुँदैन, मिलावट गर्नु हुँदैन र चाहिँ औषधि बनाइसकेपछि त्यसलाई मिसाउनु हुँदैन। एउटा बट्टामा एउटै मात्रै औषधि राख्नुपर्छ, मिसाएर राख्नु मिल्दैन र एकपटकमा एउटा मात्रै औषधि चलाउनुपर्छ भन्ने सिद्धान्तको आधारमा पनि यसलाई विकास गरिएको छ। त्यसको चाहिँ मिनिमम हुनुपर्छ औषधि भन्ने कन्सेप्ट छ। औषधि भनेको धेरै हुनु हुँदैन, डोज कम हुनुपर्छ, क्वान्टिटी घटाउनुपर्छ। जसरी हाम्रो चाहिँ इलेक्ट्रोनलाई हामी एउटा पदार्थको सानो पार्दा अणु हुन्छ, अणुलाई पनि सानो पार्दा परमाणु हुन्छ, एटम हुन्छ। एटमलाई पनि टुक्रा पार्दाखेरि त्यसमा एटमभित्रलाई पनि हेर्ने हो भने न्युक्लियसमा हुन्छ प्रोटोन र न्युट्रोन, इलेक्ट्रोन चाहिँ न्युक्लियसको बाहिर वरिपरि घुमिराखेको हुन्छ। त्यही इलेक्ट्रोनको फोर्सबाट चाहिँ इलेक्ट्रोनिक डिभाइसहरू चलेको छ, सारा संसार अहिले प्रविधिहरू चलेको छ, त्यही सूक्ष्म कणबाट चलेको छ जसलाई हामीले देख्न सक्दैनौँ, तर त्यसबाट हामी अनुभव गर्ने कुरा हो, मेजरमेन्ट गर्ने पाटो अर्को पाटो छ होइन। त्यसो हुनाले यो ढङ्गले मिनिमाइज गर्ने, सूक्ष्मतामा जाने भन्ने कन्सेप्ट होमियोप्याथिकमा छ, अरू प्याथीमा यो कन्सेप्ट छैन। यी मैले सातवटा सिद्धान्त जुन भन्दैछु यो सिद्धान्तहरू न आयुर्वेदीमा छ न एलोप्याथीमा छ। त्यसो हुनाले यो होमियोप्याथीका बिल्कुल सातवटा सिद्धान्तहरू विकास भए। अर्को चौथो सिद्धान्त भनेको औषधिलाई गतिशील पार्ने सिद्धान्त छ। अर्को पाँचौँ भनेको चाहिँ झड्का दिएर गतिशील पार्ने, जसरी पानीको झड्काले चाहिँ डाइनामो घुमाएर करेन्ट निस्किन्छ, चार्ज निस्किन्छ, त्यसरी नै औषधिले पनि झड्का दिएर इनर्जी डेभलप गर्ने मान्यता चाहिँ होमियोप्याथिकमा छ, त्यो अन्य चिकित्साहरूमा छैन। पाँचौँ सिद्धान्त भनेको चाहिँ औषधिहरूलाई चाहिँ स्वस्थ मान्छेमा प्रमाणीकरण गरेको हुन्छ भने होमियोप्याथिकमा त्यो हुन्छ भने आयुर्वेदीहरूमा चाहिँ रोगी मानिसलाई चाहिँ इम्पेरिकल मेथडबाट प्रयोगमा ल्याइन्छ। एलोप्याथिकमा चाहिँ मानिसहरूलाई सुरुमा प्रयोग गरिँदैन, किनभने औषधिहरू केमिकल हुन्छ, मानिसहरू यति फ्याटल हुन्छ कि मान्छेको मृत्यु हुन सक्छ। त्यसकारण उनीहरूले चाहिँ कुकुरलाई, बाँदरलाई, खरायोलाई, मुसालाई परीक्षण गरेर ल्याएको हुन्छ। त्यसरी ल्याउँदाखेरि मान्छेमा त्यो कतिपय धेरै कुराहरू चाहिँ थाहै रूपमा निको नहुने र इम्युन सिस्टमहरू डिस्टर्ब नहुने, रोग प्रतिरोधक क्षमता विकास नहुने, मानिसहरूको लागि चाहिँ त्यसले फाइदा नगर्ने अवस्था पनि आउने हुनाले स्वस्थ मानिसले प्रयोग गर्ने औषधि स्वस्थ मानिसले प्रयोग गर्नुपर्छ भन्ने मान्यता चाहिँ, नवीन मान्यता चाहिँ होमियोप्याथीमा आएको हुनाले गर्दा होमियोप्याथीमा त्यो सिद्धान्त। अर्को चाहिँ छैटौँ सिद्धान्त भनेको चाहिँ के हो त भन्दा रोग प्रतिरोधक क्षमता विकास गर्ने र शरीरमा भएका विकार कुराहरू चाहिँ हटाउने। सातौँ सिद्धान्त भनेको शरीरका विकार कुराहरू हटाउने, मियाजमहरू हटाउने, पोल्युसनहरू हटाउने, शरीरका विकार कुराहरू हटाउने। त्यो हटाउनको लागि चाहिँ शरीरको चाहिँ रोग प्रतिरोधक क्षमता विकास गर्ने अथवा जीवन शक्तिलाई चाहिँ विकास गर्ने, जुन हामी भाइटल फोर्स भन्छौँ, जीवन सञ्चालन गर्ने शक्ति, त्यसलाई चाहिँ विकास गर्ने र त्यो चाहिँ हाम्रो आत्मा, मस्तिष्क र शरीर एउटा स्पिरिचुअल लेभलमा भएको शक्तिले चाहिँ हाम्रो माइन्डलाई गभर्न गर्छ र मेन्टल क्षेत्रले, मेन्टल पावरले अथवा चाहिँ मस्तिष्कको क्षमताले चाहिँ हाम्रो फिजिकल बडीका विभिन्न यी 9वटा सिस्टमहरूलाई, प्रणालीहरूलाई चाहिँ सञ्चालन गर्छ र हाम्रो जीवन चलेको हुन्छ। त्यसकारण यो अलिकति भेग पनि लाग्छ, फिलोसफिकल कुरा पनि लाग्छ तपाईँहरूले सुनिराख्दा। त्यसकारण यो विषयमा हेर्दाखेरि यी 7वटा सिद्धान्तहरू चाहिँ अलिक गहन विषयहरू छन्, अलिक फिलोसफिकल कुराहरू पनि छन्, साइन्टिफिक कुराहरू पनि छन्, प्राकृतिक कुराहरू पनि छन् र यी सिद्धान्तहरू चाहिँ होमियोप्याथीको भएको र अन्य चिकित्सामा, पुराना चिकित्साहरूमा चाहिँ यो सिद्धान्तहरू नभएको कारणले गर्दा नै, अथवा छोटकरीमा भन्नुपर्दा प्राकृतिक सिद्धान्तमा आधारित, प्राकृतिक नियममा आधारित, वैज्ञानिक, व्यवहारिक, तथ्यपरक हिसाबले विकास भएको अहिलेको उत्तर आधुनिक कालको अहिलेको भर्खरको लेटेस्ट मेडिकल साइन्स होमियोप्याथी भएको कारणले गर्दा यसका सारा विधि प्रक्रियाहरू चाहिँ रोग प्रतिरोधक क्षमता विकास गर्ने र शरीरको जीवन शक्तिलाई मजबुत बनाएर शरीरका विकारहरू हटाएर शरीरलाई प्राकृतिक रूपमा स्वस्थ बनाउन सक्ने भन्ने एउटा मान्यता, अथवा अझ भन्नुपर्दा चाहिँ भ्याक्सिनले चाहिँ रोग चाहिँ लाग्न दिँदैन भन्ने मान्यता हामी राख्छौँ भने त्यही मान्यतामा हामीले छोटकरीमा एउटा सबैले बुझ्ने भाषामा त्यसरी पनि भन्न सकिन्छ हामीले।
डाक्टर साहब, मैले यहाँलाई अलिकति यो अब विश्वभरि नै लकडाउनको अवस्था छ र नेपालमा पनि लकडाउन भइराखेको अवस्था छ हैन। केही तर्फका मानिसहरू लकडाउन खोल्नुपर्छ भन्ने छन्, तर्क छ भने केही तर्फका मानिसहरू चाहिँ लकडाउन बन्द गर्नुपर्छ, सरकारले लकडाउन लगाएरै ठिक गरिरहेको छ भन्ने तर्क पनि छ र अर्को थरीका चाहिँ सरकारले लकडाउन लगाएर यो बन्दबन्दीका बेलामा चाहिँ नागरिकहरूलाई, व्यवसायीहरूलाई धराशयमा पार्यो, अर्थतन्त्र पनि चाहिँ यसको खस्कियो भन्ने तर्कहरू पनि आइरहेका छन् हैन। यहाँको विचारमा चाहिँ लकडाउनको विकल्प के हुन सक्छ डाक्टर साहब, बताइदिनुहोस् न।
लकडाउनको विकल्प चाहिँ अब लकडाउनै भन्ने त होइन, अब यसलाई सहज ढङ्गले खोलिनुपर्छ। मानिसहरूमा मनोवैज्ञानिक समस्याहरू पनि आउन थाल्छन् बिस्तारै र आर्थिक सामाजिक व्यवस्थाहरूमा पनि यसले चाहिँ दखल पुर्याउँछ। त्यसो हुनाले मानिसहरूको रोग प्रतिरोधक क्षमता विकास गर्ने इम्युन बुस्टरहरू चलाउन सकिन्छ, मानिसहरूलाई सचेत गर्न सकिन्छ अन्य अझ फरक ढङ्गले। र हाम्रो होमियोप्याथिक नियमले भन्ने हो भने त अहिलेका प्रचलित व्यवस्थाहरूमा कायम राख्दै इम्युन बुस्टरलाई चाहिँ चलाउने, इम्युन बुस्टर गर्ने, इम्युनिटी पावर बढाउने अहिले प्रचलनमा आएका सबै व्यवस्थाहरूलाई नेपाल सरकारले अझ सरकारी स्तरबाट पहल गर्ने हो भने यो सम्भव छ। लकडाउन खोलेर बिस्तारै जनजीवनलाई सहज बनाउन सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर, अब अहिले अब यो होमियोप्याथिक औषधि चाहिँ अलि भ्रम पनि हो भन्ने कुरा पनि आइरहेको छ हैन। यसरी प्रयोग गर्दाखेरि चाहिँ अब अरू के हुन सक्छन् यसका विकल्पहरू हैन, के हो यसको?
अब यसमा चाहिँ होमियोप्याथीको विकल्प भन्ने कुराहरू छैन, किनभने यो वैकल्पिक चिकित्साको रूपमा आयो। साधारण चिकित्सा भनिन्छ एलोप्याथीलाई। एलोप्याथिक चिकित्साबाट नभएका बिरामीहरू होमियोप्याथीमा आउने गरेका छ विकल्पको रूपमा र विकल्पको रूपमै आएको छ र अहिले पनि विकल्प खोज्नुपर्ने बाध्यता छ, खोज्दिन भनेर ढिपी गर्ने कुरै भएन। अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले पनि चाहिँ भर्खरै 3 दिन अगाडि चाहिँ एउटा संसदमा चाहिँ आफ्नो कुरा राख्नुभएको छ, होमियोप्याथिक औषधिहरूमा इम्युनिटी पावर हुन्छ, इम्युन सिस्टम बुस्टअप गर्ने छ, यो प्राकृतिक छ, जडीबुटीहरू खाने छ, प्राकृतिक नियममा आधारित छ भन्ने कुरा उहाँले आफ्नो तर्क राख्नुभएको छ। यो तर्कसङ्गत कुरा एउटा चाहिँ उहाँले राख्नुभयो। त्यसो हुनाले हामी सबैले बुझ्ने कुरा के हो भने इम्युनिटी पावर भन्ने चिजलाई चाहिँ हुन्छ र हुँदैन भनेर विवाद गर्ने विषय नै होइन, यो सबैले स्वीकार्ने कुरा हो, साइन्सले पनि स्वीकारिसकेको छ, अनावश्यक जिद्दी गर्ने कुरै होइन, भ्रम भन्ने कुरै होइन, यो सत्य कुरा नै हो। इम्युनिटी पावर हुन्छ, इम्युनिटी पावर बुस्टअप हुन्छ। यसमा यो साइन्स अहिले भर्खर आएको, कोरोनाकै लागि मात्रै आएको साइन्स होइन, यो 225 वर्षको दौरानमा अहिलेको लेटेस्ट मेडिकल साइन्सको रूपमा आएको छ। यो परम्परागत चिकित्सा पनि होइन, यो चाहिँ नि प्राचीन कालको चिकित्सा पनि होइन, अन्धविश्वास गर्ने भन्ने पनि होइन। यो चाहिँ एउटा युरोपतिर त एमबिबिएस गरेका, एमडी गरेपछि मात्रै पढ्न पाउने एउटा सुपर स्पेसियालिटी हो होमियोप्याथी भनेको। नेपालमा चाहिँ यो जडीबुटी हो अथवा चाहिँ यो परम्परावादी हो भन्ने खालको भ्रम छ, त्यसैले यो होइन, यो एकदमै एडभान्स मेडिकल साइन्स छ। यसबाट बनाएका औषधिहरू पनि वैज्ञानिक छन्, प्राकृतिक ढङ्ग नियममा आधारित छन्। त्यसो हुनाले यसमा भ्रममा बस्नुपर्ने कुरै छैन। होमियोप्याथिक चिकित्सामा ढुक्क भएर चाहिँ अहिले इम्युनिटी पावर बढाउनको लागि लाग्नुपर्छ, तर लाग्दाखेरि हचुवाको भरमा होइन, र सिस्टममा गएर सरकार जिम्मेवार भएर यसको लागि अरू थप चाहिँ क्रियाकार्य गरेर लाग्ने हो भने पक्कै पनि तपाईँले विश्वभरिको तथ्याङ्क हेर्न सक्नुहुन्छ। होमियोप्याथिक मेडिसिन चलाउन थालिसकेपछि भारतकै हेर्नुहोस्, चाहिँ इटलीको हेर्नुहोस्, जर्मनीको हेर्नुहोस्, हरेक कन्ट्री बेलायतको हेर्नुहोस्, होमियोप्याथिक चलाएको ठाउँमा कस्तो रिजल्ट आएको छ। तपाईँ हिजोको तथ्याङ्क हेर्नुभयो भने जहाँ होमियोप्याथिकबाट चाहिँ मृत्युदर चाहिँ 3% 4% भएको ठाउँमा चाहिँ एलोप्याथिक अथवा अन्य चिकित्सामा गर्दाखेरि चाहिँ 50% 70% मृत्युदर भएको तपाईँले देख्नुहुन्छ। कति इफेक्टिभ छ भन्ने कुरा त हिजोको तथ्याङ्कबाट पनि हामीले चाहिँ सयौँ चाहिँ के अरे महामारीको तथ्याङ्क तपाईँले हेर्न सक्नुहुन्छ। अहिले अनलाइनमा पनि तपाईँले सबै कुराहरू त्यो गुगलमा खोज्न सक्नुहुन्छ। त्यस कारण यो स्थिति चाहिँ के अरे सबैले बुझ्न सक्ने अवस्था भएकोले भ्रम फैलाउनु कुनै मतलब छैन। तथ्यमा गएर हामीले दिएका कुराहरूलाई चित्त बुझ्दैन भने तपाईँ तथ्य लिएर आउनुभयो भने हामी फेरि जस्टिफाई गर्न तयार छौँ। त्यसो भए तपाईँहरू पनि अध्ययन गरेर सबै चाहिँ श्रोताहरूले, सबै दर्शकहरूले यसलाई अध्ययन गर्न सक्नुहुन्छ। विषयवस्तुलाई अझै गहन ढङ्गले सबैले खोजेर आम मानव जातिलाई यो महामारीबाट बचाउनको लागि सबैले योगदान गर्नुपर्छ। भ्रमको कुरा यहाँ केही पनि छैन।
अब यति राम्रो यहाँले भन्नुभयो, अब होमियोप्याथिकले चाहिँ यी काम गर्छ, यो प्रक्रियाबाट अगाडि बढ्ने भनेर। यति कुरा हुँदा हुँदै पनि सरकारले चाहिँ किन यसलाई विश्वास गरिरहेको छैन अथवा सरकारी संयन्त्रबाट किन यसलाई वितरण गर्ने होइन, अलिकति यसलाई चाहिँ बुस्ट गर्ने किन सकिराखेको छैन भन्ने तर्क पनि हुनसक्छ होइन।
हजुर। यो छ, यो स्वाभाविक हो।
दर्शकहरूलाई हेरिरहनु भएकालाई किन सकिरहेको छैन डाक्टर साहब, यहाँको बुझाइमा के छ?
स्वाभाविक हो। तपाईँ यहाँ राख्नुभएको कुरा सरकारले किन गर्दैन त, होइन? सरकारले गर्ने नै भनेर प्रोटोकल बनाएको हुनुपर्छ, होइन? सरकारले ढिला सुस्ती किन गर्यो, मलाई पनि प्रश्न गर्दैछु, होइन? म आफै पनि यसमा चाहिँ किन ढिला गरिराखेको छ सरकारले? सरकार मात्रै ढिला सुस्ती हुन्छ केन्द्रीय सरकारले भनेर स्थानीय सरकारसम्म संयन्त्र बनाएको छ। स्वास्थ्य शिक्षा धेरै कुरा स्थानीय सरकारमा जिम्मा दिएको छ, तर किन काम भइरहेको छैन? मेरो पनि प्रश्न यही हो। त्यसो हुनाले मलाई लाग्छ नेपाल सरकारले यो विषयमा जानकारी लिएको छैन कि यो विषयका विज्ञहरू चाहिँ आफ्नो चाहिने स्वास्थ्य शाखाहरूमा, स्वास्थ्य विभागहरूमा, निर्देशनालयमा, मन्त्रालयमा यो हरेक विषयका विज्ञहरूलाई किन दरबन्दी क्रिएट गरिरहेको छैन, किन नियुक्ति गर्दैन, किन चाहिँ एकतर्फी रूपमा चाहिँ विभेदकारी रूपमा चाहिँ नीति लिएको छ, चाहिँ कमजोर भएका अथवा चाहिँ धेरै चाहिँ तपाईँको फुर्तीफार्ती नगर्ने चिकित्साहरूलाई चाहिँ के अरे ओझेलमै पारिराख्ने हो कि अथवा कमजोरहरूलाई चाहिँ लातै मारिराख्ने हो कि भन्ने स्थिति पनि यो चाहिँ हो। यसको जवाब चाहिँ मलाई लाग्छ सरकारले किन दिँदैन भन्ने कुरा सरकारी कर्मचारी, सरकारका चाहिँ नीति निर्माण गर्ने साथीहरूले बुझ्नुपर्ने कुरा जस्तो लाग्छ मलाई। हामीलाई लाग्छ अन्याय चाहिँ भएको हो भन्ने हामीलाई लाग्छ, किनभने मलाई अन्याय भएको होइन, हामी त आफ्नो दर्ता गरेका छौँ, काम गरिरहेका छौँ, हामीलाई समस्या भएन, तर आम नेपाली जनतालाई चाहिँ अन्याय भएको छ। मलाई मात्रै अन्याय भएको भन्ने कुरा होइन, हाम्रो चिकित्सालाई मात्रै अन्याय भएको कुरा होइन, आम नेपाली समुदायले चाहिँ यो विषयमा जानकारी लिन नपाउनु, टेक्स्ट बुकमा चाहिँ होमियोप्याथीको बारेमा एसएलसी गरेका माध्यमिक तहका विद्यार्थीले जान्न पाउनुपर्ने कुरा हो। हाेमियाेप्याथि के हो, आयुर्वेदिक के हो, एलोप्याथी के हो, फिजियोथेरापी के हो, अकुपङ्क्चर के हो भन्ने बेसिक एउटा कन्सेप्ट नदिने शिक्षा नीति, त्यस्तै खालको शिक्षा नीति छ हाम्रो। अनि स्वास्थ्य सेवाहरू पनि गाउँघरसम्म नपुग्ने, काठमाडौँमा सब वितरण हुने, तर के भने विराटनगरमा हुने, तर के भने गाउँघरका दूरदराजमा, यहाँबाट तेह्रथुममा, धनकुटामा, भोजपुरमा, सङ्घसभा, ताप्लेजुङ, यी पाँचथर, यो पहाडी जिल्लामा तपाईँ हेर्नुभयो भने यो मान्छेले आयुर्वेदिकै भनिरहेछ, होमियोप्याथी भन्ने फरक ढङ्गको भन्ने बुझेकै छैन। यो स्थिति किन भइरहेछ? यो वास्तवमा जिम्मेवार निकायहरूले जवाब दिनुपर्छ भन्ने मलाई लाग्छ।
अब अहिले कोरोना भाइरस परीक्षण होइन, टेस्टको कुरा आइराखेको छ। PCR test, RDT परीक्षण गर्ने अथवा PCR विधिबाट गर्ने भन्ने कुराहरू पनि आइराखेका छन्। तपाईँको विचारमा चाहिँ PCR को धारणा के हो त?
होइन, अब PCR टेस्टहरू अब यो अहिले चाहिँ जुन चलिराखेको छ यिनीहरूलाई चाहिँ सकेसम्म बढी चलाउनु पर्यो। जहाँ बढी सङ्क्रमणको शङ्का छ त्यो आधारमा चाहिँ होइन चलाउनु पर्यो। जस्तो हामीले गर्नु पर्दाखेरि अब हामीले गरेको छैनौँ, म आफूले पनि गरेको छैन आफ्नो तर्फबाट, सरकारी स्तरबाट पनि हामीले गर्नुपर्छ। हामीसँग पनि सैकडौँ बिरामीहरू चाहिँ के अरे आइसक्नु भएको छ अहिलेसम्म, होइन? तर उहाँहरू चाहिँ नि अब लिएर आउनुभयो नलिएर आउनुभयो, हामीलाई पनि सङ्क्रमण भयो भएन, यो विषयमा सरकारले हामीले चासो गरेको छैन। हामीले चासो गर्दा पनि त्यो समन्वय चाहिँ भइराखेको छैन र यो अभाव छ भन्ने खालको कुरा आइरहेछ। यसलाई चाहिँ अभाव हुनु भएन, यसलाई चाहिँ जहाँ अलिक जोखिम बढी छ, जोखिम क्षेत्रमा स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू लगायत बढी जोखिम हुने ठाउँमा चाहिँ यसलाई अलिक बढी फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अन्त्यमा डाक्टर साहब, यहाँ होमियोप्याथिक डाक्टर पनि हुनुहुन्छ होइन, अन्त्यमा हाम्रो अनलाइन च्यानल हेरिरहनुभएका दर्शकलाई यो तपाईँले छुटाएका विषयहरू केही छन् भने राखिदिनुहोस्।
समग्र कुरा आइसकेको छ। विश्वभरि चाहिँ मान्यता प्राप्त अहिले भर्खरै विकास भएको आयुर्वेदिकको प्रकृतिवादी सिद्धान्त र एलोप्याथीको विज्ञान र प्रविधिलाई चाहिँ जोड दिएको जुन छ सिद्धान्तहरू सबैलाई मिलाएर अहिले नयाँ एउटा फ्युजन गरेर आएको नयाँ दुईटै कुराहरू भएको एउटा उपचार पद्धति होमियोप्याथिक पद्धति हो। र यो उपचार पद्धतिबाट साइड इफेक्ट नगर्दै यसलाई सही सलामत प्रयोग गर्दै जाने र यसलाई समयक्रम विकास गर्दै लाने हो भने यसले वास्तवमा स्वस्थ समाज बनाउने, समृद्ध समाज बनाउने, सुखी नेपाली बनाउने, हाम्रो समाजलाई स्वस्थ बनाउने यो अभियानमा होमियोप्याथी चिकित्सालाई चाहिँ अपनाइएन भने नेपालमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले चाहिँ यो विषयलाई छुटाएको अवस्थामा जुन सपना छ त्यो सपना पुरा हुँदैन।
स्वस्थ समाज बनाउने, समृद्धि बनाउने, सुखी बनाउने, देश विकास गर्ने यी सपनाहरू चाहिँ बिना होमियोप्याथिक चिकित्सा सम्भव छैन। किनभने इम्युन सिस्टम बुस्टअप गर्ने जस्तो राम्रो कुरा दुनियाँमा केही पनि छैन। त्यसो हुनाले त्यो चिकित्सालाई चाहिँ ओझेलमा पारेर, लात मारेर, वास्ता नगरेर, हेला गरेर यो देशको चाहिँ स्वास्थ्य स्थिति राम्रो हुन सक्दैन। विश्वभरि तपाईँले हेर्नुभयो भने सबभन्दा मलाई लाग्छ कान्छो चिकित्सा चाहिँ होमियोप्याथी चाहिँ नेपालमा मात्रै छ। तपाईँले अरू सबै कन्ट्री, क्युबामा हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, युरोपियन कन्ट्रीमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, होमियोप्याथीले कस्तो फड्को मारेको छ। तर नेपालमा विडम्बना छ। हामीलाई नेपाल सरकारले स्वास्थ्य मन्त्रालयमा जति बजेट आउँछ त्यो स्वास्थ्य मन्त्रालयको 1% बजेट दिने हो भने अरू 79% बजेटभन्दा बढी क्षमतावान काम यसले गर्न सक्छ। म चुनौती दिन चाहन्छु, तथ्यहरू पेश गर्न सक्छु मैले कुराको बारेमा। हामी सक्छौँ, हाम्रो संस्थाहरूले सक्छ। तर यो विषयमा हामीले आन्दोलन गर्ने, लाठीमुङ्री गर्ने, ढोल पिटेर हिँड्ने कुरा पनि छैन। हामी आफ्नो काममा व्यस्त छौँ। हामीलाई आन्दोलन गर्ने, सडकमा चाहिँ यो चाहिँ आन्दोलन गर्ने, ढुङ्गामुढा गर्ने यो हिसाबको हाम्रो चाहिँ हैसियत पनि छैन। हामी त्यो ढङ्गले जाँदैनौँ पनि। त्यसै गर्नुपर्छ भने त हामी गर्नेवाला छैनौँ। सरकार सुतिराखोस्। यो सरकार छ देशमा भनेदेखि सरकारको कान होइन खुला राख्नु पर्यो, आँखा खुला राख्नु पर्यो, चस्मा लाएर हेर्नु पर्यो। त्यसकारण दोष कहाँ छ के छ पत्ता लगाउनुपर्छ र एउटा सही इन्साफ सरकारले दिनुपर्छ नेपाली जनतालाई भन्ने मलाई लाग्छ।
हजुर डाक्टर साहब, यति महत्त्वपूर्ण भनाइ राखिदिनु भयो होइन, होमियोप्याथिक सम्बन्धी जानकारी नभएका दर्शकहरूलाई जानकारी गराइदिनु भयो। यो महत्त्वपूर्ण विशेष प्रस्तुतिका लागि डाक्टर साहब यहाँले समय दिनुभयो। यहाँलाई हाम्रो च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद छ।